यति बेला चाहिँ हामी यो मानसरोवर आइपुगेका छौँ। यहाँ 4500 मिटर उचाइमा एकदम राम्रो देखिरहेको छ मानसरोवर। यो नै हो, मजाको देखेको छ। र यहाँनिर यो कैलाश पर्वत पनि यहाँबाट देखेको छ। यो मानसरोवरबाट पनि कैलाश पर्वत ठ्याक्कै देखिन्छ होइन। अनि यो मानसरोवरको एरिया चाहिँ यति छ, यहाँसम्म हो। अनि योभन्दा उतापट्टि चाहिँ फेरि राक्षस ताल, त्यो तालबाट पनि कैलाश फेरि यहाँबाट जस्तो देखिन्छ त्यस्तै देखिन्छ के। अनौठो कुरा त यो छ कि त्यही उताको एउटा डाँडोले मात्रै छुट्याएको छ, उतापट्टि राक्षस ताल, त्यहाँभन्दा उतापट्टि चाहिँ राक्षस ताल होइन, यतापट्टि चाहिँ यो मानसरोवर ताल। त्यो राक्षस तालबाट हेर्दा पनि कैलाश ठ्याक्कै सेम यस्तै देखिने होइन। अनि अब यो मानसरोवर तालबाट हेर्दा पनि कैलाश यस्तै ठ्याक्कै देखिने के। यो चाहिँ एकदम अचम्म लागिरहेछ कि मलाई पनि, यस्तो राम्रो छ, आम्मामामा, कस्तो आनन्दको छ, राम्रो होइन। मानसरोवर एकदम राम्रो छ। यस मानसरोवर दर्शन पनि गरियो मजाले, सरस्वती मानसरोवर दर्शन गरियो। यहाँदेखि कैलाशको पनि दर्शन गरियो एकदम राम्रोसँगले। तपाईँहरू नि हेर्नुहोस्, यही हो मानसरोवर भनेको कैलाशको। कैलाश भनेको पनि ऊ त्यो देखिने हो, यो नै हो कैलाश। मानसरोवरको माथि कैलाश यहीँ देखेको, तर धेरै टाढा छ।